नमस्कार सेवारो, आज म कहाँ जाँदैछु यहाँहरूलाई देखाउने छु। हेरिँदै गर्नुहोला, माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला। अहिले चाहिँ म दमक हस्पिटलमा छु। दमक हस्पिटलमा सक्नुहुनेछ बिरामीको पर्खाइ। हाम्रो भेना ऊ पर हुनुहुन्छ भेना। अहिले चाहिँ म भेनालाई लिएर हस्पिटल आएको छु। हाम्रो भेना सिकिस्त हुनुहुन्छ होइन? तपाईँ सिकिस्त हो?
सिकिस्त त होइन हौ, अलिअलि पेट दुख्छ नि।
अनि म बिमारी मान्छेले बिमारी लिएर आउनु पर्यो त नि। के भएको खास चाहिँ भेनालाई?
मेरो म पनि बिरामी भएको, अलिअलि आँखा दुख्छ, अलिअलि नाक दुख्छ, अलिअलि जिब्रो दुख्छ, धेरै बोलेर होला।
अनि अहिले हामी कहाँ छौँ? दमक हस्पिटलमा नि।
अहिले दमक हस्पिटल।
ल ल, अनि अरू केही छ भन्नुपर्ने?
अरू छ नि, पानी खाने हो भने खाउँ अनि बोलौँ।
के छ?
अब यो सुत्ने काम छ।
सुत्ने काम छ?
अब टाइम अर्को लटमा चाहिँ आउँछ मेरो। ए यो लोटदेखि अर्को लोट, अब दुई लोट पछाडि।
अर्को लट पछाडि आउँछ तपाईँको?
भर्खर 198 पुग्दैछ, मेरो 124 हो।
198 होइन, 98 त पुग्दैन त्यहाँ।
98 मात्रै हो।
हाम्रो भेनाको चाहिँ कति नम्बर हो भने 124 हो। अहिले तपाईँले हेर्न सक्नुहुन्छ, अहिले 98 मात्रै चलिरहेछ। अहिले चाहिँ C98 छ। हाम्रो भेनाको चाहिँ 124 छ। कतिमा छ भेनाको?
CH1
खै कहाँ पो देखाउनु त।
4।
यहाँनिर C 124। ल आज चाहिँ हस्पिटलको रुङ्गाइ छ हाम्रो। आज जति रुङ्गाइ त के भन्नुहुन्छ भेना?
रुङ्नु पऱ्यो नि हौ जिउको लागि।
अहिले कतिको छ हाम्रो नम्बर? हाम्रो नम्बर कति भयो?
49
49 होइन? तपाईँहरू देख्न सक्नुहुन्छ। अहिले कति पो छ? 43 छ होइन? अहिले 43 छ। अब भेनाको 49 छ। म तपाईँहरूलाई अपडेट गर्दै गर्ने गर्छु, हेर्दै गर्नु होला। हजुर 49 होइन?
49।
अहिले 43 छ। यस 43। गाह्रो छ नि सरकारीमा।
गाह्रो हुन्छ, पर्खिनुपर्छ, त्यसै बिरामी आराम गर्नुपर्छ।
हजुर। अब भेनालाई चाहिँ भिडियो एक्सरे गर्नुभयो भन्नुभएको छ डक्टरले। अब हामी चाहिँ टोकन नम्बर पर्खिरहेको छौँ। भेनाको चाहिँ 402 नम्बर हो टोकन नम्बर। अनि बिलिङ गरेर हामी कहाँ जान्छौँ?
399 399 हो।
ए ओरिजिनल त 402 हो नि त तपाईँको, होइन र? ओरिजिनल 402 हो कि होइन? यता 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 फर्केर होइन?
एम्बुलेन्स आयो।
एम्बुलेन्स आउँदै गर्छ त एम्बुलेन्स। गाह्रो छ, गाह्रो छ यहाँनिर। अहिले हामी चाहिँ ठ्याक्क दमक हस्पिटलमा छौँ। दमक हस्पिटलमा 8 बजेदेखि आएर आज 4 3:30 बजिसक्यो। भोक लाग्यो भएन?
भुँडी दुख्नु गाह्रो छ, भुँडी दुख्नु साह्रो छ।
भात के पो भन्नुभयो?
अस्पताल आउनु गाह्रो छ, भुँडी दुख्नु साह्रो छ क्या।
हस्पिटल आउनु
गाह्रो,
गाह्रो छ।
भुँडी दुख्नु साह्रो छ।
ए हस्पिटल आउनु गाह्रो छ, भुँडी दुख्नु साह्रो छ। कुरो त्यस्तो पो त। अनि तपाईँलाई भोलि बिहान मैले आउँ भनेको नि मान्नु भएन। अब आजै गर्ने भन्नुहुन्छ, के गर्नु?
गर्ने आजै गर्ने, किन आइराख्नु, किन बेकारमा ओहोर दोहोर खर्च, किन ससुरालीलाई दुःख हो।
आजै गर्ने? त्यो पनि हो। आउनु जानु गाह्रो हुन्छ नि। आइज जा। कति भयो अहिले?
टाइम
होइन, त्यहाँनिर 300 कति भयो?
74।
374 हो। हो र? खै टोकन नम्बर कति छ तपाईँको? यता देखाउनु त, यता यता भेना।
402 छ।
हजुर, 402।
402। 499, ए 399।
खै
399।
देखेन हौ। हो अब देख्यो।
आज चाहिँ दिउँसोभरि भेना काममा बस्दा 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 लास्टमा डाक्टरलाई देखाइवरी डाक्टरले लास्टमा भिडियो एक्सरे गर्नु भनेर फेरि बिल काट्नु लाउनु भयो। बिल काटिवरी भेनाको नम्बर चाहिँ 399 परेर हामी कुरेको कुरेकै कुरेको कुरेकै कुरेकै बल्ल लास्ट छ। अब हेर्दै जाउँ, आजको दिन चाहिँ यत्तिकै बित्यो भेना सालोको।
हाम्रो भेना चाहिँ अहिले बसिराख्नु भएको छ। भेनाको टोकन नम्बर 402, 402 हो भेनाको टोकन नम्बर। अब टोकनको लागि भेना रेडी। अहिले हुँदैछ 392। देख्न सक्नुहुन्छ, म तपाईँलाई देखाउँछु। 392। फाइनली बल्ल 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 हाम्रो भेनाको नम्बर आयो 399। हाम्रो भेना बस्नुभएको छ बिल्डिङको लागि। एक्सरे गर्नु भन्नुभएको छ, भिडियो एक्सरे डाक्टर साहबले। त्यही भएर उहाँ चाहिँ हाम्रो भेना चाहिँ अहिले बिलिङ गर्दै हुनुहुन्छ। अब के भन्नुहुन्छ म तपाईँलाई अपडेट गर्ने छु। हेर्न सक्नुहुन्छ भेना के भन्दै हुनुहुन्छ। हाम्रो भेना 399 नम्बर। यो चाहिँ भेनाको भिडियो एक्सरेको बिलिङ।
Token number B400।
अहिले चाहिँ भेना र म जाँदैछौँ भेनाको भिडियो एक्सरेको लागि। हामी अहिले जाँदैछौँ माथि। कहाँनिर यहाँ टोकन लिनु अरे? यहाँ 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 टोकन लिनुपर्छ होला नि त यहाँनिर। हामी टोकनको लागि जाँदैछौँ अहिले। आज चाहिँ भेनाको भिडियो एक्सरे भएन। भेनाको भिडियो एक्सरे चाहिँ भोलि हुने भयो। बिहान 7 बजे बोलाउनु भएको छ। भोलि हामी बिहान 7 बजे आउँछौँ। बिहान 7 बजे आउने होइन हामी?
6 बजे हिँड्ने उहाँबाट 7 बजे आइपुग्नुपर्छ।
6 बजे हिँड्नु उताबाट। ए ल ल ल।
निके क 5 पञ्च 5 डिजिल फेदाङमा आ जम्मा नेसुम्ब्याङ कनेन ल कगला वदिन हा खरेङ हा 5 पञ्च यङ हा को आला वासा nga हा जम्मा आला तिते पाती आखा नामयो बा फुङ हा जम्मा चोङ नाङ खेने बिदा पिमना बाला अल्लाङ थो चाहिँ खेने थो ताक थेबा नि थेबा तुक थेबा न्याक थेबा नु अल्ला थो ओ चोगे से बाङको आल को एजन तामनामे ए मेन्दा ए बाङको आल को खम्बुङ्गो जाइ आल केस्तान हो आल खेने केसेन्दे केबे बा आल लासारी नामसारी
हाम्रो भेनाको चाहिँ काकी मरेको हुनाले यो चाहिँ चोखिएको हो। आज भेना र मालदीले चोखिँदै हुनुहुन्छ। यो सानो मैले क्लिप पनि यहाँ तपाईँहरूमा हालिदिएको छु, हेर्नुहोला।
चोखिएको हो, चोखिएको।
तङसारी जम्मा अनिके आल सेमना बा हेकेङ आल खेने आल को आल यो त के हो गर्ने नाम आल ते आल
तेजबहादुर राई भतिज।
तेज बहादुर राई कुभतिजो नो र कुम्बाङली आ कुमेन्सा जम्मा जम्मा मेबोक स्याङको आल खेने बिदाबारी कन जम्मा चक्लेट मिठाई मेने स्वाङ खेने बिदा के बिरेबा आलङ थो जाइ खेने मेन्दा ए बाङ आल मेन्दाम ना लाम्मे अपे खेने आल ताताबा लामेन मेन अनिके सीमा लागि सी मुन्दुम खेने सी मुन्दुम के गत्तुबा खेने के बेकपा आल कनेन हिङ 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 मुन्दुम अनिके हिङ नबा मना युङ नबा एकेङ आल कन अनिके चक्लेट मिठाई बिस्कुट आको थी रक्सिया जम्मा सेरजाउ आथे पिन बाबा खुने आल खोसुई खोसरो आल क आल आइनाङ थो खुन्ची आल आल युमा हामना याराकमा साम्लोमा खुने खोसु मेगो सुन्निगो
खोसुरो ल।
खम्बगर आल मेगो सुगर आल थो ओ तक थेबानो नि थेबानो खने खुने पेक ल युङ र को आल आइनाङ थो खुनी फुर्सद मे बोक्से को अबला युमा धुपा जम्मा हामना हामा मेगोसु भाङ अल्ल खेनेखा चक्लेट बिठे बिस्कुट जम्मा के बिरियाङ अल्ल के घोसुवाङ खेने तिर अल्ल कने नामा एम्बेरिका अल्ल यलिक मुन्दुम पा माल्याङ अल्ल लत्तिका अल्ल आखेरिक सिक्की अल्ल थिङ मालेसँग लत्तिक सफौँ अल्ल खानाङ अल्ल कतेज बहादुरनु कुम्बाङ लिया कुमेन्छा जम्मा खा पिम्ना बाजे खुने अल्ल खोसुरे खोसुरो एक त्याली एक बाचा, दुई त्याली दुई बाचा, तिन त्याली तिन बाचा, तिन त्याली तिन बाचा, चार ताली चार, पाँच ताली, छ ताली, सात ताली, सात बाचाको लट्ठी एङ्ना र।
डन्ठी। ल सक्यो होइन? ल सक्यो, ल चढाउनु अब घरकोले। भेना र माल्दीले।
आइज म भात दिन्छु।
भेनाले चढाउनु अनि माल्दीले चढाउनु, सक्यो त।
एकजना पञ्चले ऊ त्यता पर बाँचेर लगेर फाल्यो।
ल सक्यो ल।
नमस्कार, हाम्रो लाल चेम्जोङ युट्युब च्यानल हेरिराख्नु भएको सम्पूर्णलाई हाम्रो परम मित्रले अहिले अब युट्युबमा चाहिँ ब्लगहरू बनाउन सुरु गर्नुभएको छ। उहाँको च्यानललाई लाइक, सब्सक्राइब र कमेन्ट गरिदिनु होला। हस्त धन्यवाद, नमस्कार।